नमस्कार, बोस एग्रिकल्चर नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई हामी व्यावसायिक अकबरे खुर्सानी खेतीको बारेमा जानकारी गराउनेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। व्यावसायिक अकबरे खुर्सानी खेतीको लागि कस्तो हावापानीको आवश्यकता पर्दछ त? यसको खेती उच्च पहाडदेखि गर्मी हावापानी भएको तराई समेत सजिलै खेती गर्न सकिन्छ। यसका लागि साधारणतया दिनमा तापक्रम 22 देखि 25 डिग्री सेन्टिग्रेड र रातिको तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेड उपयुक्त हुन्छ। तथापि त्यसभन्दा घटी वा बढीमा पनि उत्पादन गर्न सकिन्छ, तर सोपिलो तथा पानी जप्ने स्थान र बढी आर्द्रता भएको ठाउँमा भने उत्पादन गर्न धेरै कठिन हुन्छ। अकबरे खुर्सानी कस्तो माटोमा उपयुक्त हुन्छ त? साधारणतया सबै खाले माटोमा उपयुक्त भए पनि पानी नजम्ने राम्रो निकास भएको मलिलो हल्का दोमट तथा केही चिम्टाइलो माटो समेत उपयुक्त हुन्छ। माटोमा प्रशस्त प्राङ्गारिक मल मिसाउनुका साथै माटोको पिएच 6 देखि 7 सम्म हुनुपर्दछ। बिरालो तथा नयाँ पाखो माटो अकबरे खेतीका लागि उपयुक्त मानिन्छ। यो त भयो माटो तथा हावापानी व्यवस्थापन। अब नर्सरी व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा जानकारी गराउँदछु। अगौटी नर्सरीका लागि असोज र कार्तिक समय उपयुक्त हुन्छ र पछौटी नर्सरीका लागि माघ र फागुन उपयुक्त मानिन्छ। अकबरे खुर्सानीको ब्याट राख्दा राम्रो र नयाँ बोटबाट राम्रा खाले फलहरू छनौट गर्नुपर्दछ र राम्ररी सुकाई दल निकाली असोजदेखि मङ्सिरसम्म प्लास्टिक टनेल बनाई दल राख्नुपर्दछ। जमिनको तयारी। जमिनको छनौट गर्दा पनि नजम्ने ठाउँको माटोलाई 3-4 पटक खनजोत गरी माटो बुरबुराउँदो बनाउनु पर्दछ। त्यसपछि एक भाग जङ्गलको माटो, एक भाग पाकेको गोबर मल र एक भाग बालुवा चिम्टाइलो माटो मिसाई 1 मिटर चौडाइ र लम्बाइ आवश्यकता अनुसार हुने गरी वर्षातमा 10 इन्च र हिउँदमा 6 इन्चको उचाइ हुने गरी ड्याङ बनाउने गर्नुपर्दछ। नर्सरीमा बिउ रोप्नु अघि निम्न अनुसार मल तथा औषधि प्रयोग गर्नु। माटो उपचार गर्न फ्युराडन वा डर्सवान 25 ग्राम, डिएपी 200 ग्राम, पोटास 100 ग्राम र कृषि चुन 100 ग्राम उक्त मलहरूको लागि तयारी गर्नुपर्दछ। माटोमा राम्ररी मिसाई 1-2 दिन जति सुकेको परालले छोपी सिँचाइ गर्ने गर्नुपर्दछ। अब बिउको मात्रा। एक रोपनी जग्गाको लागि 10 ग्राम बिउ चाहिन्छ। उक्त बिउबाट 1500 जति बिरुवा उम्रिएपछि 1200वटा जति बिरुवा मात्र आवश्यक पर्दछ। जाडोको मौसम भए प्लास्टिक टनेलको व्यवस्था पनि गर्नुपर्दछ। त भयो नर्सरी व्यवस्थापन सम्बन्धी जानकारी। अब बिउको मात्रा, बिउ छर्ने तरिका र बेर्ना उमार्ने तरिकाको बारेमा जानकारी गराउनेछौँ। बिउको मात्रा। एक रोपनी जग्गाको लागि 10 ग्राम बिउ चाहिन्छ। उक्त बिउबाट 1500 जति बिरुवा उम्रे पनि 1200 बिरुवा जति मात्र आवश्यक पर्दछ। जाडोको मौसम भए प्लास्टिक टनेलको व्यवस्था गर्नुपर्दछ। बिउ छर्ने र बिउ उमार्ने तरिका। बिउ छर्ने र बिर्ना उमार्ने तरिका तयारी जमिनमा चौडाइपट्टिबाट 4 इन्चको फरकमा लाइन कोरी आधा इन्च गहिरो कुलेसो बगाई 1 इन्च फरकमा 1/1 दाग बिउ खसाल्ने गर्नुपर्दछ अथवा एक एक गरेर बिउ खसाल्ने गर्नुपर्दछ। उक्त बिउ हल्का बालुवा, खरानी वा जङ्गलको माटोले छोपी सुकेको पराल र झारले छोप्ने माटोको अवस्था हेरी सिँचाइ गर्ने गर्नुपर्दछ। तर बढी चिसोपन भएमा बिउहरू कुहिने हुँदा पानी जम्न दिनु पनि हुँदैन। बिरुवा उम्रिपछि छापो झिकिदिने र हरेक साता दिनको फरकमा आवश्यकता अनुसार ढुसीनाशक, कीटनाशक औषधि विषादी प्रयोग गर्नुपर्दछ। यसरी बिरुवा अगौटे हो भने 3-4 महिना र पछौटे हो भने 1-2 महिनामा बेर्ना तयार हुन्छ। यदि बेर्ना कमजोर पहेँलो भएमा बेर्नामा नै भिटामिन, मल्टिकम्प्लेक्स, भेजिमेक्स आदि लगायत युरिया 2 ग्राम प्रति लिटर पानीमा स्प्रे गर्ने गर्नुपर्दछ। अब बिरुवा लगाउने तरिका। राम्ररी खेत तयार गरिसकेपछि बहुवर्षीय रूपमा लाइनदेखि लाइनको दूरी 90 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 60 सेन्टिमिटर, वर्षे बालीको लागि 60 देखि 60 सेन्टिमिटर र वसन्ते बालीको लागि 60 देखि 65 सेन्टिमिटर कायम गरी प्रति बोटमा 2 केजीसम्म कम्पोस्ट मल, 5 ग्राम डिएपी, पोटास र कृषि चुन गरी किराको प्रकोप हुने भएको ठाउँमा कीटनाशक विषादी राखी अकबरे खुर्सानी लगाउँदा अरू खुर्सानीभन्दा पृथक दूरीमा लगाउनु पर्दछ, नत्र भने परागसेचन भई गुणस्तरमा कमी आउन जान्छ। यदि सिधै खेतमा मलखात राखी खेती गर्ने हो भने प्रति रोपनी डिएपी 16 केजी, पोटास 10 केजी, कृषि चुन 10 केजी, गोबर मल 30 डोको र मल्टिकम्प्लेक्स 2 केजी, युरिया 8 केजी र फ्युराडन 1 केजी चाहिन्छ। जसमध्ये डिएपी र पोटास कृषि चुनलाई 2 भाग गरी सबै गोठे मल आदि एकमुष्ट माटोमा राख्ने, बाँकी आधा भाग दाना मल, पोटास, कृषि चुनसँग 8 केजी, युरिया 2 केजी, मल्टिकम्प्लेक्स 4 भाग गरी रोपेको 15 दिनको फरकमा 4 पटक प्रयोग गर्नुपर्दछ। जर्खराएको बिरुवा बेलुकी पख केही ओइलाएपछि मात्र तयारी खाल्डोमा रोपेमा राम्रो हुन्छ। साथै जराहरू नखलबल्ने गरी राम्ररी थिचेर हिउँदमा वरिपरि सानो खाल्डोको आकार बनाइदिने। यदि सुक्खा हुन्छ भने फेदमा सोतर परालले छापो दिने गर्नुपर्दछ। अब सिँचाइ र गोडमेलको व्यवस्थापन कसरी गर्ने? आवश्यकता अनुसार माटोको अवस्था हेरी पानी दिनुपर्दछ। रोप्ने बित्तिकै सिँचाइ दिँदा राम्रो हुन्छ। त्यसपछि 10 देखि 15 दिनको फरकमा आवश्यकता अनुसार पानी दिनुपर्दछ। अकबरे खुर्सानीलाई पानीको ज्यादै आवश्यकता पर्छ, तर थोरै भए पनि पुग्छ। फेदमा पानी जम्न दिनु हुँदैन, किनभने ढुसी रोग लाग्ने हुँदा होसियारीपूर्वक पानी तर्काउनेको अवस्था मिलाउनु पर्दछ। निकासको राम्रो व्यवस्था मिलाई वर्षातमा 6 देखि 12 इन्चसम्म ड्याङको उचाइ राख्नु पर्दछ। बिरुवा सारेको 10 देखि 15 दिनदेखि 20 देखि 25 दिनसम्म माटोको अवस्था हेरी खुकुलो पार्ने, झारपात हटाउने, गोडाई हरेक पटक टिपाई पनि गर्ने पर्दछ। बहुवर्षीय बाली हो भने प्रशस्त गोडमेल प्रयोग गर्ने, काँटछाँट गर्ने, बोटको तल्लो भागमा बाक्ला पहेँला नचाहिने मुना हटाइदिने र पहिलो वर्ष फल टिपेपछि बोटलाई गोडमेल गर्ने र हिउँदमा तुसारोबाट जोगाउने गर्नुपर्दछ। तुसारोबाट जोगाउनका लागि पराल आदिको छाप्न दिने। यसरी काँटछाँट गोडमेल गरी अर्को साल फल चाँडै लिन सकिन्छ। यस्तो बाली लिन उच्च र मध्य पहाडमा सम्भव छ। बाली संरक्षण सम्बन्धी जानकारी। खुर्सानी बालीमा ढुसी, ब्याक्टेरिया, भाइरसबाट उपयुक्त वातावरण पाएमा विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन्। रोग लागिसकेपछि उपचार गर्न सकिन्न, तर रोकथाम र व्यवस्थापन गर्न सकिन्छ। खुर्सानी बालीमा लाग्ने मुख्य रोगहरू र तिनको रोकथामको बारेमा जानकारी गराउँदछु। डडुवा अथवा ढुसी रोग, पातमा डढे जस्तो लक्षण देखिने, सुरुमा पानीले भिजे जस्तो हल्का खैरो भई पछि गाढा खैरो वा कालो रङमा परिणत हुन्छ। अनुकूल वातावरणमा यसको थोप्लाहरू वृद्धि भई बोटलाई डढाइदिने हुन्छ। ओसिलो अवस्थामा फलको तल्लो सतहमा सेतो ढुसी देखिन्छ। फलमा खैरो कालो दाग देखा पर्दछ। बेर्ना डाँड कुहिएको लक्षण देखा पर्दछ। व्यवस्थापन विधि: स्वास्थ्य बिउ मात्र प्रयोग गर्नुपर्दछ। कार्बन्डाजिम बेभिस्टिन 2 ग्राम प्रति किलो दरले बिउ उपचार गर्ने गर्नुपर्दछ। रोग लागेका बोटहरू हटाउने, जलाउने, खेत सफा सुग्घर राख्ने गर्नुपर्दछ। रोग सुरु हुने बेलादेखि कप्पर अक्सिक्लोराइड, म्यान्कोजेब, टाइटेनियम 45 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई छर्कने गर्नुपर्दछ। अब अर्को रोग रहेको छ एन्थ्राक्नोज अथवा कोत्रे रोग पनि भन्दछौँ। बोटको टुप्पा माथिबाट सुक्दै आउँछ। यसले गर्दा पुरै हाँगा सुकेर मर्दछ। बोटको डाँडहरू काला काला ससाना गिर्खाहरू देखा पर्दछन्। बिस्तारै तलतिर असर गर्दै जान्छ र फल कम लाग्दछ। अर्को किसिमको फल काला दागहरू पनि फल सर्छन्। यस्ता दागहरूमा थुप्रै काला गिर्खाहरू देखा पर्दछन्। यसको व्यवस्थापन कसरी गर्ने त? रोगी फलबाट बोटहरू बिउ नराख्ने, क्याप्टन थाइराम विषादीले बिउ उपचार गर्ने, खेत सफा राख्ने, रोग लागेका पुराना बोटहरू जलाई नष्ट गर्ने गर्नुपर्दछ। रोगको लक्षण देखा पर्नासाथ कप्पर अक्सिक्लोराइड 50 ग्राम अथवा म्यान्कोजेब 45 ग्राम प्रति लिटर पानीमा मिसाई 7-7 दिनको फरकमा 3 पटक छर्किने गर्नुपर्दछ। भए महत्त्वपूर्ण रोग र तिनको रोकथामको बारेमा जानकारी। अब खुर्सानीको बजार व्यवस्थापनको बारेमा थोरै कुराकानी गरौँ। खुर्सानी ठिकसँग समयमै टिपेर लामो दूरीमा पठाउन चोया वा प्लास्टिकको क्रेट वा टोकरीमा राखी पठाउन एक बास्केटमा 20 देखि 30 केजी भन्दा बढी नराखी पठाउनु पर्दछ। ज्यादा पाकेको र चिसो मिसाउनु हुँदैन। मूल्य निर्धारण समयअनुसार फरक हुने भए पनि वैशाख जेठ र असोज कार्तिक महिनामा बढी मूल्यमा किनबेच हुने भएको हुनाले यो महिनामा विशेष गरी हामीले बढी उत्पादन गर्नुपर्दछ। अकबरे खुर्सानीको सुकेको भन्दा पाकेको तर नसुकाएकोले राम्रो बजार मूल्य पाउँछ। हरियो काँचो फलमा भन्दा पाकेको रातो फलमा पौष्टिक तत्त्वहरू बढी प्राप्त हुने गर्दछन्। त्यसै कारण हामीले राम्रोसँग पाकिसके पनि पछि पनि बजार व्यवस्थापन गर्न सक्छौँ। बजार व्यवस्थापन सम्बन्धी जानकारी। अब कुन अकबरे खुर्सानी, कुन जातको अकबरे खुर्सानी सबैभन्दा राम्रो मानिन्छ? ठुलो, गोलो, लाम्चो, बास्नादार जातको अकबरे निकै पिरो र प्रख्यात सबैले मन पराउने जात हो।